हेलो नमस्ते सबैजनालाई, welcome to Millennium Trade Incorporation. आज हामी नेप्सेको अपडेट लिएर आएको छौँ र सेक्टरहरू चाहिँ ब्रेकडाउन गर्नेछौँ र साथसाथै बटममा रहेको पोसिबल स्टक जो चाहिँ एकदम किन्ने एरियामा छ तिनीहरू चाहिँ म ब्रेकडाउन गर्नेवाला छु है त। ध्यान दिएर हेर्नु होला। के सबभन्दा सुरुमा चाहिँ मार्केट ओभरभ्यू हेरौँ है त। मार्केट ओभरभ्यूमा हेर्दाखेरि विकलीमा टप टर्नओभर चाहिँ यिनीहरू स्टकहरूको रहेको छ हैन, र टप गेनर विकलीमा चाहिँ एउटा हाम्रो स्टक रहेको छ है, हाम्रो प्रिमियम ग्रुपको स्टक रहेको छ टिएसएचएल है त। सो यो टिएसएचएल हामीले चाहिँ कता किनेको थियौँ भनेपछि अलमोस्ट 340तिर किनेका थियौँ है। सो जोलाई चाहिँ म अनि लास्टमा देखाउँछु टिएसएचएलको बारे चाहिँ है। सो नेप्सेको चाहिँ विकली, नेप्सेको चाहिँ ब्रेकडाउन हेरौँ त। नेप्सेबाट के भएको छ, यो 5 मिनटमा चाहिँ गोल्डन क्रस ओभर भनौँ न होइन, सुरुमा चाहिँ यो दिन दिएको थियो है 15 जुनमा, र राम्रो गोल्डन क्रस ओभर अब एकदम राम्रो यो दुईवटा लाइनभन्दा पनि माथि गइरहेछ है। यो चाहिँ राम्रो हुनसक्छ अहिलेलाई। यस्तो चाहिँ पहिला कहिले भएको थियो भने चुनाव अगाडि है, चुनाव अगाडिको दिनमा चाहिँ भएको थियो है। ओके, यहाँनिर छ है, ओके यहाँनिर। र आउटली पर्सपेक्टिभबाट हेर्नुपर्दा पनि अब राम्रो डाइभर्जेन्सहरू रहेको छ र जुन पहिला चाहिँ हाम्रो सपोर्ट थियो हैन, त्यो सपोर्टमा चाहिँ रेजिस्टेन्समा आएको छ है। यहाँ चाहिँ यो जुन सपोर्ट थियो नि त है, एउटा दुईटा तिनवटा हैन, यो ब्रेक भयो, अब त्यसलाई चाहिँ रेजिस्टेन्समा लिइरहेछ। अब कमिङ डेजमा चाहिँ यो सपोर्टलाई चाहिँ यहाँनिर रेजिस्टेन्स, ओके यहाँनिर चाहिँ सपोर्टलाई चाहिँ यहाँनिर फेरि रेजिस्टेन्स ब्रेक गरेर यहाँनिर फेरि ब्याक टेस्टहरू गर्न आउनुपर्ने हुनसक्छ है आवरलीमा चाहिँ। र हामीले टाइम एन्ड अगेन भनि नै रहेको हो तपाईँहरूलाई, अब यो बटम हो, स्टकहरू किन्ने कोसिसहरू गर्नुहोस् भनेर भनेका थियौँ है त। यो विक यो आवरलीमा चाहिँ राम्रो सेटअप बनेको छ है। यो लास्ट तिनवटा क्यान्डल त 3 rising 3 white soldiers candle हो, जसले चाहिँ एकदम हाइपर बुलिस सिग्नल टिक्ने गर्छ। र तपाईँको इएमए क्रसमा पनि क्रस ओभर हुन लागेको छ है। यो पहिला चुनावको क्रस ओभर हो है। अर्को एउटा त हामीलाई यहाँनिर क्रस ओभर दिएको थियो, तर यहाँनिर क्रस ओभर दिँदाखेरि चाहिँ के भएको थियो भने एउटा के इभेन्ट भएको थियो है, नेगेटिभ न्युजहरू धेरै आएको थियो कि यहाँ, दीपक भट्टको केस होला सायद। अब अर्को क्रस ओभर यहाँ हुन लाग्छ है। एन्ड अर्को एउटा विकली हेरौँ है त। अब विकलीमा चाहिँ तपाईँको यहाँनिर हामीले बुलिस पिन बार बनेको थियो भनेको थियो होइन, तर यो पिन बारमा चाहिँ ठुला खेलाडीहरू पनि फस्या रहेछ कि यसमा है। अब चाहिँ यहाँ हेर्नुहोस्, bullish engulfing with good buying pressure. यो क्यान्डललाई चाहिँ म ब्रेकडाउन गर्दै है तपाईँहरूलाई। यो क्यान्डलमा चाहिँ के भएको थियो भने है, ओपनिङ चाहिँ तपाईँको यहाँनिरबाट भयो है। योलाई चाहिँ त्यो हल्का डिम गरिदिउँ। ओपनिङ चाहिँ तपाईँको यहाँनिरबाट भएको थियो है, जुन चाहिँ 2500 2600बाट ओपनिङ भएको थियो, तर सेलरले यता पुस गरिदियो, तर यो पोइन्टमा बायरले चाहिँ कन्ट्रोल लिएर प्राइसलाई पुस गरेर चाहिँ यहाँनिर चाहिँ प्राइस क्लोज भएको छ है। यो राम्रो इन्स्टिट्युसनल क्यान्डल पनि भन्न सकियो। अर्को एउटा तपाईँलाई यो एमएसिडीमा चाहिँ है, यहाँनिर यो बाइङ क्रस ओभर थियो, यो सेलिङ क्रस ओभर हो, र अर्को यता चाहिँ फेरि बाइङ क्रस ओभर हुन लागेको छ है त। अनि हिस्टोग्राममा पनि यो जेरो लेभलभन्दा माथितिर तपाईँको क्यान्डलहरू सरी हिस्टोग्राममा पनि ग्राफहरू यतानिर फर्म हुन लागेको छ है। त्यो चाहिँ एकदम राम्रो पोइन्ट हो है। सरी, यो विकलीमा है त। अब यो विकली पर्सपेक्टिभबाट हेर्दाखेरि, सरी विकली पर्सपेक्टिभबाट हेर्दाखेरि रिमुभ ड्रइङ गरिदिएँ एकचोटि। विकली पर्सपेक्टिभबाट के भन्ने सजेस्ट गर्छ भने अब यो ठ्याक्कै ट्रेन्ड लाइन गरौँ होइन, यो जुन लो लो टाइपको यो जुन यो छ नि त है, यहाँनिर रियाक्ट गरेको छ। अब यदि हाम्रो यो मार्केट साइडवेज मार्केट हो भने अब के हुने गर्दछ है, साइडवेजमा चाहिँ के हुन्छ भने यहाँनिर थोकेर यतानिर फेरि जाने कोसिस गरिरहेछ। त्यसमाथि गभर्मेन्टले दिनकै राम्रो न्युजहरू पनि फालिरहेछ है त। ढिलो नगरी एउटा ब्रेक थ्रु सेक्टरमा जाउँ, ब्याङ्किङ सेक्टर है त। ब्याङ्किङ सेक्टरमा आफै पनि एउटा फन्डामेन्टली एकदम स्ट्रङ सेक्टर हो यो ब्याङ्किङ सेक्टर। अब यहाँनिर पनि ब्रेकआउटहरू धेरै भयो, तर त्यसलाई यतानिर चाहिँ एकदम राम्रो मार्केट स्ट्रक्चर सिफ्ट पनि भएको छ। र है अर्को एउटा चाहिँ यहाँनिर यो ब्रेकआउट हुन खोजिरहेको छ है। सो ब्याङ्किङ सेक्टर चाहिँ एकदम राम्रो हुनसक्छ योपालि। सो एउटा ब्याङ्किङ सेक्टरमा चाहिँ ट्रेडिङ लिँदाखेरि योपालि राम्रो हुने चान्सेस हाई छ है त। कुनै कुनै ब्याङ्क हेर्नु पर्दाखेरि कुमारी ब्याङ्क रहेको छ है, कुमारी ब्याङ्क छ, अर्को इबिएल छ है, एभरेस्ट ब्याङ्क रहेको छ है, हेर्नु होला। अर्को हाइड्रो पावरमा पनि एकदम राम्रो मोमेन्टम आइरहेछ है। तपाईँको यता मार्केट स्ट्रक्चर सिफ्ट भयो, अर्को चाहिँ एउटा ब्रेकअप स्ट्रक्चर हुन लागेको छ होइन, एउटा यतानिर है। र ठ्याक्क अब मार्केट बढेपछि सबै सेक्टरहरू पनि बढ्ने गर्छ। सो हाइड्रो पावर पनि सस्तो हाइड्रो पावरहरू जसमा चाहिँ टप भोल्युमहरू धेरै छ, त्यस्तो स्टक चाहिँ हेर्न सक्नुहुन्छ है त। सरी, यसमा हाइड्रो पावरमा भोल्युम राम्रै छ है त। अर्को एउटा स्टक सेक्टर चाहिँ फाइनेन्स है। फाइनेन्स पनि, फाइनेन्स सेक्टर चाहिँ कस्तो हो भने सप्लाईहरू चाहिँ हुँदैन है, फाइनेन्स सेक्टरमा सप्लाई हुँदैन, सप्लाई चाहिँ छैन, तर डिमान्ड चाहिँ ठ्याक्क डबल भइरहेको हुन्छ। जहिले मार्केट डेप्थ चेक गर्नुहोस् तपाईँ, सेक्टरमा चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ डबल चाहिँ डिमान्ड हुन्छ, सप्लाई चाहिँ ठ्याक्क लेस नै हुने गर्छ है। फाइनेन्स सेक्टरहरू एउटा चाहिँ हेर्नुपर्दा एमपिएफएल छ राम्रो खालको है, किनभने यो ठ्याक्क खेलाडीहरूले खेलाउने ठाउँमा छ क्या है। एमपिएफएल डाइभर्जेन्सहरू पनि रहेको छ। एमपिएफएल चाहिँ राम्रो छ योपालि है। एमपिएफएल, एमफिल हेरौँ एउटा, एमफिलमा चाहिँ अलिकति नजाउँ होला, सिएफसिएल चाहिँ राम्रो छ है। मेरो पर्सनल फेभरेट स्टक चाहिँ सिएफसिएल हो है। हाम्रो ग्रुपको पनि ट्रेडिङ रहेको सिएफसिएल हेर्नु होला। अर्को एउटा माइक्रो फाइनेन्स पनि 2 वर्षको लोमा छ है, लगभग 2024 को जुन जुलाई भनेपछि 25-26 है, 2 वर्षको लोमा छ है। 2022मा पनि त्यही लोमा आएको थियो, माथि गयो होइन, सरी 25को जुनमा पनि, अहिले पनि सेम त्यही छ है। ल आरएसआई ब्रेकडाउन गर्दाखेरि आरएसआई पनि त्यस्तै रहेको छ है त, यतैतिर छ। त्यसैले माइक्रो फाइनेन्स पनि मिलाएर हेर्न सक्नुहुन्छ है। एसएमबी है। एसएमबी हेर्न सक्नुहुन्छ, यता छ एसएलबिएसएल है, ल मिलाएर हेर्न सक्नुहुन्छ है त। अनि अर्को एउटा एकदम राम्रो एरियामा रहेको चाहिँ अर्डर सेक्टर रहेको छ है। अर्डर सेक्टर चाहिँ पनि त्यही है, खेलाडीहरूले जहाँबाट पम्प गरेको थियो त्यहीँनिर छ है। र अर्डर सेक्टरमा किन्दाखेरि तपाईँले अलमोस्ट अहिले चाहिँ प्रफिट कतिको कमाउन सक्नुहुन्छ है, लगभग 17 देखि 18% प्रफिट कमाउन सक्नुहुन्छ है। र एउटा स्टक चाहिँ हाम्रो ग्रुपको टिएसएचएल रहेको छ है। टिएसएचएलमा हाम्रो बाई चाहिँ 352को बाई थियो विथ टार्गेट अफ 500 है। लगभग 40%को टार्गेट राखेर हामीले ट्रेड गरेका थियौँ। अहिले तपाईँलाई अहिलेको प्राइसमा लगभग 14% प्रफिट भइसकेको छ हाम्रो ग्रुपमा। र तपाईँ पनि हामीसँग सँगै बसेर ट्रेड गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा वाट्सएप गर्नु होला है त। के अर्को एउटा छ हाटवे है त। हाटवे पनि लगभग 1.5 2.5 वर्षको लोमा छ है, हेर्न सक्नुहुन्छ। अब हामीले किन्ने भनेको यही पोइन्टमा हो है। जब मार्केट माथि माथि जान्छ नि है, तब एकदम हल्लाहरू धेरै हुने गर्छ है। हामी त्यो हल्लामा होइन कि हामी दरमा किन्ने हो, सबैजना डराएकोलाई किन्ने हो, अनि सबैजना हल्ला गर्न थालेपछि हामी चाहिँ बेच्ने हो है। सो हार्डवेयर तपाईँले अहिले किन्नु भने लगभग 31%को टार्गेट राखेर किन्नु होला है त। र ओके, यता स्टकहरू रहेको छ। एनआरआइसी एउटा पनि छ है, रिमुभ ड्रइङ। एनआरआइसी पनि ठ्याक्क अहिले उड्ने टर्खरमै छ, यो फाइनल स्टेज अफ एकुमुलेसनमा छ। यदि एनआरआइसीले मार्केटलाई तानिदियो, ब्याङ्किङहरू सबैले साथ दियो भने एनआरआइसीको नेक्स्ट टप चाहिँ लगभग ओके 24%को टार्गेट छ 1200को। र एचआरएल है त, एचआरएलको पनि एउटा न्यू यो पनि ठ्याक्क तलै डाउनवर्डमै रहेको छ। ओके, एचआरएलको न्यू प्राइस न्यू एउटा चाहिँ यसले रिइन्सुरेन्स फेरि गर्नु पाउने भनेर न्युज आएको छ है त, which is एकदम पोजिटिभ। एचआरएल पनि किन्नु होला है त। र अर्को एउटा रहेको छ खेलाडीको स्टक पिपिएल है। पिपिएलमा प्राइस चाहिँ हायर लो ए सरी लो लोहरू बनिरहेछ, आरएसआई पनि हाई हाई बनिरहेछ है त। सो भोल्युमहरू पनि अब खासै केही छैन है, यो खेलाडीले एकुमुलेसन गरिरहेछ है। अब यदि यसलाई ड्राइभ गर्ने हो भने यसले अलमोस्ट कति अहिलेको प्राइस 340 छ होइन, तर हामीले त यतै तलतिरै किनेको थियौँ। ओके, 340 छ, लगभग 400को टार्गेट राखेर 20%को टार्गेट राखेर किन्नु सक्नुहुन्छ। र अहिलेलाई चाहिँ यति भने तपाईँहरूलाई, तपाईँहरू पनि केही गरी हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ दिएको नम्बरमा मेसेज गर्नुहोला वाट्सएपमा। र यो हाम्रो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। फेसबुक पेजमा पनि अपडेट आउँछ, त्यो पनि लाइक गर्नुहोला है त। Thank you for having me.